यता आउनु हो, यता।
अस्ति तपाईँको माथि उसमा गएको। कतिमा 12,000। कसलाई फोन गर्ने केटी अगाडि फोटो भएको दाइले पठाइदिएको, दाइले पठाउनु अब राम्रै पठाइदियो त। राम्रो पनि देखिन्छ।
नानी एकछिन पखाउनु चाहिँ अहिले यहाँ खिच्नु पर्ला है, लाग्यो क्या त्यो।
यसो चलाएको कि दुईटाले सँगै गर्नु न अनि
ल आउनुहोस्।
आधै खोल्दा भयो ठ्याक्क। फटाफट आउनु। आफ्नो कामले
हो, ढाक्क खोल्नुहोस्, नआत्तिकन ढुक्क भएर। हो, त्यति मात्रै गरेर गर्नुहोस्। अब फर्काउनुहोस्। अब त्यो छोडिदिनुहोस् कि, छोडिदिनुहोस् अब। ए ल सर, खनाउनुहोस्।
उहाँलाई मेघौँ खास कसैले भनेर थाहा पाएर होइन, त्यो उहाँले बनाएको हेरेर त्यो राम्रो लाएर अनि उहाँको त्यो वर्णन पनि गएको छु कि उहाँले बनाएको। अनि हाम्रो फरेस्टको क्याम्पसमा एउटा प्रोग्राम आयोजना गरेको पोखरा गएको, त्यो हेरेको पुरा खोज्दा चाहिँ कसले बनाएको भन्दा उहाँले सवाल गरेको। त्यसो हुने हो नि। अनि गइयो।
सुनिरहेको छ।
सुए।
ए कहाँ छ र?
यो त अर्कै हो नि।
ओ कता गयो?
ल सर। ल भन भाइ।
हामीहरूलाई यो उद्योग यहाँ गाउँमा खुले पछाडि हामी विदेश जाने समयमा विदेश नगइकन पनि आफ्नै ठाउँमा बसेर, आफ्नै घरमा बसेर, आफ्नो घरबाट थोरै नै धेरै टाढा नगइकन गाउँमै बसेर काम गर्दा हामीले विदेश गएर गर्नुपर्ने परिश्रम यहीँ गरेर यहीँबाट हामीहरूले रकम लिन सकिन्छ। लिएको हुँदा अब हामीले टाढा नगइकन यही गर्ने हुँदा हामीलाई सजिलो छ। अब बाहिर जानु परेन, नगर्ने हुँदा अब उद्योग आफ्नो ठाउँमै स्थापना भएको हुँदाखेरि अब विदेशमा भन्दा यहीँ गरेदेखि केही हाम्रो देशको पनि उन्नति हुनसक्छ। त्यस कारणले हामी विदेश नगइकन पनि यहाँ गरिएको छ।
हामीले सधैँ काम पाइएछ। हामी सानो दलित महिलाहरू भए पनि छोराछोरी पढाउन पाइएछ, काम पाइएछ, राम्रो छ। हामीलाई खाना नि पाइएछ। पहिला धनले खाँचो हुन्थ्यो भने अहिले धनले खाँचो हुँदैन, चलिएछ। उल्तिर यहाँ राम्रो उद्योग खुलिएछ, एकदम राम्रो छ हामीलाई।